सुन प्रकरणमा सीआईबीले पक्राउ गरेका 6 चिनियासँग भेटियो नेपाली नागरिकता र राहदानी। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जुमाथि अख्तियारले समेत थाल्यो छानबिन। खाँड र उनकी पत्नी मन्जुलाई सम्पत्ति फारम भराएर अनुसन्धान सुरु। ललिता निवास प्रकरणमा किन रोकियो माधव कुमार नेपाल र बाबुरामको बयान, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। एमाले जारी गर्यो अन्तरपार्टी निर्देशन, 3 अग्रज बाहेक ओलीको मात्र फोटो प्रयोग गर्न निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, आउने पिँढीलाई अँध्यारोमा राख्ने कि उज्यालो भविष्य दिने, यो प्रश्न हाम्रो पुस्तालाई छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले अध्यक्ष ओलीको सन्देश, राष्ट्रिय सम्मान लिएर बस्नु, राष्ट्रपति भइसकेको मान्छेले फेरि राजनीति गर्नु राम्रो हुँदैन। आँखाको उपचारमा प्रयोग गर्ने औषधिको अभाव। हनुमान कथा वाचन गर्न नेपाल आएका बागेश्वर धामका पीठाधीश शास्त्रीलाई पशुपतिमा स्वागत, आजबाट कथा वाचन सुरु हुने। बागमती किनारका नक्कली सुकुम्बासीलाई गाउँ फर्काइने। 3000 मिटर ब्याज पीडितले फिर्ता पाए 119 बिघा जग्गा। एसिया कप अगाडि मुद्दा नसल्टिँदा नैराश्यमा सन्दीप, पाकिस्तान जान मनाउने क्यानको प्रयास। जसपामा नयाँ विधान लागू, 70 वर्षे उमेर हद हट्यो, एउटै पदमा तेराएर उम्मेद्वार हुन नपाउने। डाक्टर दिलजान मन्सुरले अपनाउँदै आएको उपचार विधि अवैज्ञानिक रहेको मेडिकल काउन्सिलको ठहर। बङ्गलादेशी एक कम्पनीबाट 700 कर्मचारी नेपाल घुम्न आए। विदेश पढ्न जानेको लर्को, विदेश पढ्न जानेले लगे 1 खर्ब रुपियाँ। उद्योगीहरूको जवाब, सरकारले बढाएको न्यूनतम पारिश्रमिक दिन सकिँदैन। साना व्यवसायीलाई भ्याट विवरण बुझाउने समय छुट, ठुलालाई कडाई। नयाँ भू उपयोग नियमावली अनुसार 2 आना 2 पैसासम्मका घडेरी बनाउन पाइने, कृषि जमिनको कम्तीमा 1 रोपनी हुनै पर्ने। कर्जा विस्तार 40 वर्षकै न्यून, सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेको समयभन्दा कम। नेपाली क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने। परम्परागत व्यवसाय गर्नका लागि भारतद्वारा 120 बिलियन भारूको नयाँ योजना घोषणा। जर्मनीमा गाँजालाई वैधानिक बनाइँदै। भारतको मणिपुरमा हिंसा अझै रोकिएन। शुक्रबार बन्दुकधारीद्वारा कुकी समुदायका 3 जना माथि गोली हानी हत्या। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज झाडा पखाला, हैजा र डेङ्गुबाट बच्ने उपायहरू के के छन्, यो सम्बन्धी जानकारीसहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ आज मिति 2080 साल भदौ महिनाको 2 गते शनिबार, इस्वी सम्वत 2023 अगस्त 19 तारिक, आज साउन शुक्ल तृतीय तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। सुन प्रकरणमा सीआईबीले पक्राउ गरेका 6 चिनियासँग नेपाली नागरिकता र राहदानी भेटिएको सम्बन्धी प्रसङ्गबाट। साउन 3 गते बरामद भएको 60.5 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 7 जना चिनियासँग नेपाली नागरिकता भेटिएको छ। हङकङ हुँदै नेपालमा सुन तस्करी गरेको आरोपमा पक्राउ परेका उनीहरूको साथबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली नागरिकता र राहदानी बरामद गरेको छ। सातैजनाले जिल्ला प्रशासन कार्यालय काभ्रे प्लानचोकबाट नेपाली नागरिकता र राहदानी बनाएको सीआईबीको अनुसन्धानबाट खुलेको छ। सुन प्रकरणका मुख्य नायक भनिएका यो पुचेङलाई बिहिबार साँझ सिंहदरबारबाट सीआईबीले पक्राउ गरेको छ। त्यस्तै बिहिबार साँझ नै ली वेङ सुङलाई प्रहरीले लैनचौरबाट पक्राउ गरिसकेको छ। राजस्व अनुसन्धान विभागले पनि सुन ल्याउने चिनिया गिरोहका मुख्य नायक उनीहरू 6 जना रहेको जनाएको छ। त्यस्तै प्रहरीले यही बुधबार काठमाडौँबाट सुन तस्करी प्रकरणमा 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूले सन् 2021 र 22मा काभ्रे प्रशासनबाट नेपाली नागरिकता र राहदानी लिएको खुलेको छ। चिनियाले नेपाली राहदानी र नागरिकता लिएको विषयमा सीआईबीले थप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालयमा पत्र पठाउने तयारी गरेको छ। नेपाली युवतीसँग बिहे गरेर नेपाली नागरिकता समेत लिएका दावा लामाले भने बेल्जियमको नागरिकता लिएका थिए। दावालाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको छ। हङकङ हुँदै आएको सुन तस्करी प्रकरणमा हालसम्म 23 जना पक्राउ परेका छन्। यसअघि यस प्रकरणमा अनुसन्धान गरेको राजस्व अनुसन्धान विभागले पक्राउ परेका 18 मध्ये 17 जनालाई सीआईबीको जिम्मा लगाएको थियो, जसमा एकजना भने छुटिसकेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा उनकी पत्नी मन्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुका साथै सोधपुछ गरेको छ। केही दिन अगाडि उहाँहरू दुवैलाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनुका साथै केही सोधपुछ गरेर छाडेका छौँ, अख्तियार उच्च स्रोतले भनेको छ। दुवैजनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अगाडि बढ्छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका कङ्ग्रेस सांसद बालकृष्ण खाँड 9 पुस 2079 सम्म गृहमन्त्री थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद भएकी थिइन्। मूलत नक्कली शरणार्थी प्रकरणका बारेमा यहाँ उजुरी परेको हो, तर अहिले अनुसन्धान सम्पत्तिमा केन्द्रित छ, अख्तियार स्रोतले भन्यो। सार्वजनिक पदमा बसेर गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयले पत्रचार समेत गरेको छ। यही आधारमा अनुसन्धान अगाडि बढेको छ। केही दिन अगाडि मात्र कङ्ग्रेस संसदीय दलको कार्यालयमा पुगेकी सांसद मन्जु खाँडले केही सांसदहरूसँग अघिल्ला वर्षहरूको आम्दानी अभिलेखीकरण गर्ने र त्यसको हिसाब किताबबारे चासो राखेकी थिइन्। त्यसक्रममा उनले यसअघि सरकारी निकायले गरेको भुक्तानीको विवरण पाउने ठाउँबारे समेत सोधपुछ गरेकी थिइन्। एक सांसदले भने यसअघि आफू विभिन्न राजनीतिक मनोनयन र नियुक्ति भएर काम गर्दा पाएको पारिश्रमिकको विवरण पाउने तरिकाबारे उहाँले सोधपुछ गरिरहनु भएको थियो। अख्तियारले कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गरेपछि आम्दानीको वैध स्रोत पुष्टि गर्नुपर्ने चुनौती हुन्छ। आम्दानीको स्रोत देखाउन नसक्ने माथि गैर कानुनी आर्जनको अभियोग लाग्छ र भ्रष्टाचारको मुद्दा चल्छ। सरकारी वकिलको कार्यालयले पठाएको मिसिल र उजुरीका आधारमा उहाँहरूमाथि अनुसन्धान सुरु भएको छ। अख्तियार स्रोतले अनलाइन खबर.कमसँग भनेको छ, सम्पत्ति फारम भराउने लगायत प्रारम्भिक चरणका काम अगाडि बढेका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडपेको प्रकरणमा सरकारी वकिलको कार्यालय काठमाडौँले शुक्रबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई ताकेता गरेको छ। त्यसअनुसार प्रहरी प्रतिवेदन लेखनको अन्तिम तयारीमा जुटेको छ। तर प्रतिवेदन बुझाउने अन्तिम दिनसम्म पनि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान समेत लिएको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउनमा मन्त्रीपरिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। आदेशमा पूर्व प्रधानमन्त्री द्वयको नाम नतोके पनि पदोसोपान अर्थात् अनुसन्धानकर्ताको सवाल बमोजिम पिरामिडको माथिल्लो तहबाटै अनुसन्धान गर्न भनिएको थियो। त्यसपछि सरकारी वकिलसँग समन्वयन गरेर ब्युरोले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको बयान लिने निर्णय गरेको थियो। स्रोतका अनुसार त्यसअनुसार सीआईबी नेतृत्वले नेपाल र भट्टराईको सचिवालयलाई बयानका लागि आउनुपर्ने परिस्थिति बनेको भन्दै जानकारी गराएको थियो। त्यो सूचना पाएपछि युरोप भ्रमणमा रहेका नेपाल भ्रमण छुट्याएर गत सोमबार स्वदेश फर्किनु भएको थियो। सुरक्षा स्रोतका अनुसार बयान दिनुपर्ने सूचना नपुगेको भए नेपाल 1 भदौमा स्वदेश फर्किने तयारी थियो। भट्टराई पनि बयानका लागि बोलाउने तयारी हुँदा पश्चिमको यात्रामा हुनुहुन्थ्यो। नेपाल प्रहरीका उच्च अधिकृतका अनुसार बयानका लागि बोलाएपछि उहाँ पनि हतारिएर काठमाडौँ आउनुभएको थियो। ललिता निवास प्रकरणको अनुसन्धानमा संलग्न अधिकृतहरू पनि पूर्व प्रधानमन्त्री द्वयको बयान लिन प्रश्नावली तयार गरेर बसेका थिए। तर सोमबार बेलुकी बसेको सत्ता गठबन्धन बैठकपछि प्रहरी नेतृत्व पूर्ववत निर्णयप्रति नरम बन्यो। फाइल नबुझाउन्जेल जुनसुकै बेला बयान लिनुपर्ने हुन सक्ने भन्दै तयार भएर बसेका अनुसन्धान अधिकृतहरू अब लगभग पूर्व प्रधानमन्त्री द्वय बयान नहुने निष्कर्ष सुनाउन थालेका छन्, किनकि अनुसन्धान अधिकृतसँग अब फाइल बुझाउन बाँकी समय धेरै छैन। प्रहरीका एक उच्च अधिकृतका अनुसार पूर्व प्रधानमन्त्री द्वयलाई बयानका लागि बोलाउन गलत नजिर बस्न सक्ने सम्भावना रहेको तर्क राजनीतिक नेतृत्वको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सम्पादकसँग गरेको छलफलमा अदालतको आदेशप्रति अप्रत्यक्ष रूपमा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। एउटा प्रश्न स्वभावैले उठेको छ, हामी अगाडि बढी नै रहेका छौँ, झन्डै झन्डै मन्त्रीहरूसम्म पुगिसकेका थियौँ, हुन सक्छ पूर्व प्रधानमन्त्रीसम्म पनि कुनै न कुनै रूपमा पुग्ने थियौँ। बिचैमा अदालतले ढ्याक्कै लौ यहाँ यहाँ जाऊ भन्न किन पर्यो होला, के कारणले अदालतले यस्तो भन्यो भन्ने प्रश्न उठेको छ। यो जस्तो आँखाले देखिन्छ त्यस्तो मात्र होइन कि भन्ने मलाई लागेको छ, उहाँले भन्नुभयो। यसैबीच प्रहरीले पूर्व प्रधानमन्त्रीलाई बयान नलिई अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रहरीले बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेको पशुपति टिकिन्सा गुठी सम्बन्धी मन्त्रीपरिषदको निर्णय प्रमाणीकरण गरी तल्ला निकायहरूमा कार्यान्वयनका लागि पठाउने पूर्व मुख्य सचिव लीलामणि पौडेललाई भने ब्युरोमा बोलाएरै बयान लिइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि बुझाएको ललिता निवास प्रकरणसँग जोडिएको भ्रष्टाचार सम्बन्धी मुद्दामा भने नेपाल र भट्टराईको बयान समेटिएको थियो।
नेकपा एमाले पार्टीका कार्यक्रमहरूमा अग्रज तीन नेता बाहेक अध्यक्षको मात्र फोटो प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले शुक्रबार पठाएको अन्तरपार्टी निर्देशनमा सार्वजनिक कार्यक्रममा फोटो प्रयोग, आसन ग्रहण र मञ्च व्यवस्थापनको विषय समेत उल्लेख छ। सार्वजनिक कार्यक्रममा विभिन्न तहका नेता कार्यकर्ताको अनावश्यक फोटो प्रयोग भएको भन्दै एमाले अबदेखि पार्टी र जनसङ्गठनका कार्यक्रममा तीन अग्रजका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने निर्णय गरेको छ। एमाले तीन अग्रज संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी र पूर्व अध्यक्ष मनमोहन अधिकारीको फोटो प्रयोग गर्न भनेको छ। अब उनीहरू बाहेक अध्यक्ष ओलीको मात्र फोटो प्रयोग हुनेछ। एमाले कार्यक्रममा मञ्च वक्ताले मात्र प्रयोग गर्ने गरी अतिथि र वक्ताहरूलाई दर्शक दीर्घामै राख्न र आसन ग्रहण गर्ने परम्परा अन्त्य गर्ने निर्णय गरेको छ। ब्याज, माला, खादाको अनावश्यक प्रयोग नगर्न र भड्किलो नबनाउन समेत अन्तरपार्टी निर्देशनमा निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउने पिँढीलाई अँध्यारोमा राख्ने कि उज्यालो भविष्य दिएर जाने भन्ने गम्भीर प्रश्न अहिलेको पुस्तालाई रहेको बताउनु भएको छ। विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै आउने पिँढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति गर्ने होइन, सबै इमान्दार भएर लाग्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। आउने पिँढीलाई अँध्यारोमा राख्ने कि उज्यालो भविष्य दिएर जाने भन्ने प्रश्न हाम्रो पुस्तालाई सदैव रहनेछ। एउटा आयोजना सम्पन्न हुन 5-6 वर्ष समय लाग्छ। तसर्थ हाम्रो पुस्ताले गुणस्तरीय सेवा प्राप्त गर्न र आउने पिँढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति गर्ने होइन, सबै इमान्दार भएर एकजुट हुन जरुरी छ, उहाँले भन्नुभयो। उहाँले 2073को साउनमा दोस्रो पटक प्रधानमन्त्री हुँदाको कार्यकाल पनि सम्झिनुभयो। देशले बर्सातको समयमा पनि बेहोरिरहेको लोडसेडिङको काली लाग्दो अवस्था भोग्नु परेको प्रधानमन्त्री प्रचण्डले स्मरण गर्नुभयो। त्यसबेला बिजुलीको पहुँच भएको ठाउँमा दिनमा 18 घण्टासम्म लोडसेडिङ हुने गरेको थियो। देशका करिब 40% जनता त विद्युतको पहुँचभन्दा बाहिर थिए। लोडसेडिङका कारण उद्योग व्यवसायको अवस्था दयनीय थियो। नागरिकको दैनिकी नराम्ररी प्रभावित थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्तै नाजुक थियो। उहाँले भन्नुभयो, यस्तो बेला मैले 3 महिनाभित्र लोडसेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई नाफामा लैजाने घोषणा गर्दा धेरैले यसलाई मजाकको विषय बनाएका थिए। कतिले त लोडसेडिङ अन्त्य भयो भने खुल्ला मञ्चमै आत्महत्या गर्नेसम्म घोषणा गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानजीलाई ल्याए पश्चात सरकारको सङ्कल्प, इमान्दारिता र मेहनतका कारण 18 घण्टाको लोडसेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भएको उहाँले बताउनुभयो। साथै उहाँले अहिले सरकार आन्तरिक विद्युत खपतको वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नुका अतिरिक्त स्वदेशी विद्युत माग पूरा गरी बढी भएको परिणामको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यसाथ अगाडि बढिरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकपछि अर्को निर्णय र अभिव्यक्ति मार्फत निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन सन्देश दिइरहनु भएको छ। फागुन 2079मा शीतल निवासबाट बिदा हुनुभएकी भण्डारीले राजनीतिमा आउन सक्ने सङ्केतहरू देखाउनु भएको थियो। त्यसलाई मलजल गर्दै एमाले नेताहरूले भण्डारीलाई पार्टीको भावी अध्यक्ष बनाउनु पर्ने भन्दै लबिङ गर्न थालेपछि ओलीले चर्को आक्रोश पोख्नु भएको छ। एक पदाधिकारीका अनुसार 29 साउनमा केन्द्रीय मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकमा विद्या भण्डारीको सम्भावित राजनीतिलाई लिएर ओली आक्रोशित नै बन्नुभएको थियो। त्यो विषय बैठकको एजेन्डा थिएन, अध्यक्षले आफै कुरा उठाउनुभयो र कुरा राख्नुभयो, ती पदाधिकारीको भनाइ छ। बैठकमा सम्बोधन गर्ने क्रममा ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाले अनलाइन खबरलाई दिएको अन्तर्वार्ताको प्रसङ्ग निकाल्नु भएको थियो। विद्या भण्डारी एमालेको नेतृत्वमा पुग्दा नेपाली राजनीतिमा ऐतिहासिक उपलब्धि हुने र पार्टी पंक्ति एकताबद्ध हुने निष्कर्ष सहितको थापाको अन्तर्वार्ता 23 साउनमा प्रकाशित भएको थियो। त्यही अन्तर्वार्तालाई लिएर थापामाथि कारबाही गरिनुपर्ने उनले बताउनु भएको थियो। त्यस्तो पनि अन्तर्वार्ता उहाँले आक्रोशित हुँदै प्रश्न गर्नुभएको थियो। यो त कारबाहीको विषय बन्नुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै अर्का पदाधिकारीले भनेका छन्। एक पदाधिकारीका अनुसार राष्ट्रपति भइसकेको भण्डारीले राजनीतिमा आउने रहरै गर्न नहुने ओलीले बताउनु भएको थियो। राष्ट्रपति भइसकेको व्यक्ति राष्ट्रिय सम्मानमा बस्नुपर्छ, फेरि राजनीतिमा आउनु राम्रो होइन, कसैले पनि त्यस्तो चाहना राख्नुहुन्न, ओलीको भनाइ थियो। बैठकमा ओलीले कर्ण थापाले मात्र नभएर अरूले पनि भण्डारीलाई राजनीतिमा ल्याउने प्रयास गर्नु कारबाही योग्य विषय हुने भन्दै चेतावनी दिनुभएको थियो। अरू व्यक्तिहरू पनि निवर्तमान राष्ट्रपति राजनीतिमा आउनुपर्छ भनिरहेको सुनिन्छ, अहिलेको आवश्यकता त्यो होइन, ओलीले निष्कर्ष सुनाउनु भएको थियो। बैठकमा सहभागी कोही पनि पदाधिकारीले भने यसबारे कुनै प्रतिक्रिया जनाएनन्। हामीले सुन्यौँ मात्र, कसैले केही नभनेपछि कर्ण थापाबारे पनि केही निर्णय भएन, ती पदाधिकारीको भनाइ छ। देशभर आँखा पाक्ने रोगको संक्रमण बढ्दा बजारमा यसको औषधिको अभाव हुन थालेको छ। केही हप्तादेखि काठमाडौँ उपत्यकासहित देशका ठूला सहरमा स्कुले बालबालिकामा समेत आँखा पाक्ने संक्रमण बढेको छ। यसले गर्दा आँखामा राख्ने र खाने औषधि अभाव भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले भने एकैपटक आँखाको संक्रमणमा प्रयोग गर्ने औषधिको माग धेरै हुँदा बजारमा अभाव जस्तो देखिएको बताएको छ। विभागका महानिर्देशक नारायण ढकालका अनुसार औषधिको अभाव भन्दा पनि आँखाको उपचारमा प्रयोग गर्ने औषधिको माग धेरै हुँदा अभाव जस्तो देखिएको बताउनुहुन्छ। औषधिको अभाव भएको होइन, अन्य समयमा भन्दा अहिले औषधिको माग धेरै भएको छ। सामान्य अवस्थामा आँखाको उपचार गर्ने अस्पतालमा मात्र यस्ता औषधिको माग हुन्थ्यो, तर अहिले बिरामीको चाप हुँदै गर्दा सबै खालका अस्पतालदेखि औषधि पसलसम्म औषधिको माग भइरहेको छ, औषधि व्यवस्था विभागका महानिर्देशक ढकालले भन्नुभयो। ढकालका अनुसार भारतीय कम्पनीले उत्पादन गर्दै आएको आँखाको उपचारका लागि प्रयोग गर्ने टोर्बा नामक औषधिको भने केही अभाव भएको छ। भारतीय कम्पनीले उत्पादन गर्दै आएको टोर्बा नामक औषधि आँखाको उपचारमा प्रयोग गर्ने एक प्रकारको आइड्रप अलि अभाव जस्तो देखिएको छ, तर हामीले कम्पनीसँग पनि कुरा गरिरहेका छौँ। नेपालसँग सीमा जोडिएका भारतीय सहरहरूमा पनि भाइरल कन्जङ्टिभाइटिसका बिरामी बढेका छन्, यसले गर्दा यो समस्या देखिएको ढकालले भन्नुभयो। शुक्रबार नेपाल आइपुग्नुभएका भारतका चर्चित धार्मिक गुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई पशुपतिनाथमा स्वागत गरिएको छ। नवलपरासी स्थित शाश्वत धाममा कथा वाचनका लागि उहाँ काठमाडौँ आइपुग्नु भएको थियो। पशुपतिनाथको दर्शनका लागि आउने क्रममा पशुपति विकास कोषले उहाँलाई स्वागत गरेको हो। उहाँलाई कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले दीप प्रज्वलनसहित स्वागत गर्नुभएको थियो। आज उहाँ चौधरी समूहले नवलपरासीमा निर्माण गरेको शाश्वत धाम पुग्ने कार्यक्रम छ। आजदेखि सोमबारसम्म त्यहाँ हनुमान कथा वाचन गर्नुहुनेछ। बागमती नदीको किनारमा बसोबास गरिरहेका नक्कली सुकुम्बासीहरूलाई उनीहरूकै गृह जिल्लामा फर्काउन सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच अनौपचारिक सहमति जुटेको छ। प्रधानमन्त्री, सङ्घीय सरकारका मन्त्रीहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच मङ्गलबार भएको छलफलमा बागमती करिडोरको बस्ती हटाउने बारे सैद्धान्तिक सहमति जुटेको छ। नदी किनारका सुकुम्बासी बस्ती हटाउन सैद्धान्तिक सहमति जुटे पनि कसरी हटाउने भन्ने बारे महानगर र सङ्घीय सरकारबीच सहमति जुट्न सकेन। सिंहदरबारमा भएको दुई तहका सरकारबीचको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालका साथै गृहमन्त्री नारायणकाजी श्रेष्ठ, सहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ र सामान्य प्रशासन मन्त्री अनिता देवी शाह लगायतको उपस्थिति रहेको थियो। सम्बन्धित मन्त्रालयका सचिवहरू पनि बैठकमा सहभागी रहनु भएको थियो। छलफलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी सहितको टोली सहभागी रहेको थियो। छलफलमा सहभागी बन्नुभएका काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले तिनकुनेको सरकारी जग्गाको अवस्थाबारे विवरण पेश गर्नुभएको थियो। छलफलमा सहभागी एक नेताका अनुसार मेयर शाहले सुकुम्बासीलाई तत्कालै नदी करिडोरबाट हटाएर एउटा अस्थायी शिविरमा राखेर फास्ट ट्र्याकमा लगत सङ्कलन एवं छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। तर प्रधानमन्त्री दाहालले राज्य कुर बन्न नमिल्ने भन्दै पहिले लगत सङ्कलन गरेर विकल्पसहित हटाउनु पर्ने प्रस्ताव गर्नुभयो। सुकुम्बासीका छोराछोरी विद्यालयमा पढिरहेको हुनाले उनीहरूमाथि पनि असर पार्न नहुने भन्दै प्रधानमन्त्री दाहालले भूमि आयोग र काठमाडौँ महानगरपालिका बीच भएको सहमति अनुसार नै प्रक्रिया अगाडि बढाउनु पर्ने छलफलमा बताउनु भएको थियो। सङ्घीय सरकार र महानगरबीच भएको छलफलमा सर्वप्रथम बागमती करिडोरमा बसोबास गर्नेहरूको लगत सङ्कलन गर्ने सहमति जुटेको छ। त्यसरी लगत सङ्कलन गर्दा गाउँमा वा अन्यन्त्र जग्गा धनी प्रमाण पूर्जा भएर पनि नदी किनारमा बसोबास गरेको पाइएमा त्यस्ता नक्कली सुकुम्बासीलाई उनीहरूकै गाउँमा फर्काउन दुवै तहका सरकार सहमत भएका छन्। गाउँमा जग्गा जमिन नभएका वास्तविक सुकुम्बासीलाई बाबुराम भट्टराईको पालामा काठमाडौँको इच्छु नारायणमा बनाइएको अपार्टमेन्टमा सार्न सङ्घीय सरकारले प्रस्ताव गरेको छ। सरकारले व्यवस्थापन गरेको ठाउँमा जान नमान्नेहरूलाई बागमती किनारबाट हटाउने र आफ्नो व्यवस्थापन आफै गर्न आग्रह गर्न सकिने प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यस्तै सङ्घीय सरकार र महानगरपालिका बीच भएको छलफलमा प्रधानमन्त्री र मन्त्रीहरूले सुकुम्बासीको लगत सङ्कलन गर्ने जिम्मेवारी महानगरपालिकाकै भएको बताएका थिए। भूमि आयोगसँग गरिएको सम्झौता अनुसार महानगरपालिकाले सुकुम्बासीको लगत सङ्कलन गर्नुपर्ने बैठकको निष्कर्ष थियो। अब काठमाडौँ महानगरले जति छिटो सुकुम्बासीको लगत सङ्कलन गर्छ त्यति नै छिटो बागमती करिडोरको बस्ती हट्छ। यो कामको मुख्य जिम्मेवारी महानगरपालिकाको हो। यद्यपि मेयर शाहले पहिले सुकुम्बासी हटाएर अस्थायी शिविरमा राख्न सङ्घीय सरकारसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीले भने नियम कानुन र प्रक्रिया अनुसार अगाडि बढ्न सुझाउनु भएको थियो। महानगर र सङ्घीय सरकारका मन्त्रीहरूबीच छलफल हुनुअघि प्रधानमन्त्री दाहाल र मेयर शाहबीच भेट भएको थियो। सो भेटको 3 दिनपछि मङ्गलबार दुई तहका सरकारबीच संयुक्त छलफल भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभयो। शुक्रबार भक्तपुरमा आयोजित चाँगुनारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्रीपरिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताउनुभयो। उहाँले सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारवाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सरकार टिकाउने काममा लागेको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै उहाँले भन्नुभयो, कति पार्टीहरू मिसन 2084 भनेर कुदिरहेका छन्। देशको यही अवस्था निरन्तर रूपमा रहिरहने हो भने 2084 नआउन सक्छ, चुनावै नआउन सक्छ, उहाँले भन्नुभयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका सबै नेताको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अगाडि बढ्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानुन मन्त्री गुरुङले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख रहेको भन्दै त्यसको कार्यान्वयन हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 15 भित्र केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको छ। भदौ 15 भित्र सरकारको कामको समीक्षा र पार्टीका सांगठनिक एजेन्डाबारे छलफल गर्न केन्द्रीय समिति बैठक बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जिल्ला, पालिका र वडा तहमा कार्यकर्ता भेलालाई तीव्रता दिएको छ। पार्टीका भेलाहरूलाई सम्बोधन गर्न केन्द्रीय नेताहरू जिल्ला जिल्लामा रहेको बुर्लाकोटीले बताउनुभयो। अहिले पार्टीको जिल्ला, पालिका र वडा तहको कार्यकर्ता भेलालाई तीव्रता दिएको छ। भदौ 15 भित्र केन्द्रीय समिति बैठक बस्ने तयारी छ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पार्टीको दस्तावेज तयार गर्न 51 गाउँबाट सुझाव सङ्कलन गरिरहेको छ। हिमाल, तराई, पहाड सहितको भौगोलिक र समुदाय विविधता हुने गरी नागरिक कहाँ पुगेर दस्तावेजका लागि सुझाव लिइरहेको उहाँको भनाइ छ। नेपालमा विभिन्न क्षेत्रका मिठो ब्याजी साहुले दिएको रकममा 100% भन्दा बढी रकम लिने गरी मिठो ब्याजमा पैसा लगाएको पाइएको छ। पीडितहरूले दिएको उजुरी छानबिनका क्रममा अहिलेसम्मको उजुरी फर्च्यौटमा उनीहरूले दिएको भन्दा दोब्बर पैसा असुल्ने गरी मिठो ब्याजमा पैसा लगाएको पाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो मन्त्रालयमा प्राप्त रिपोर्टमा अहिलेसम्म 3161 पीडितसँग गरिएको मिलापत्रमा उक्त तथ्य पुष्टि भएको छ। मिठो ब्याज सम्बन्धी कानुन बनेसँगै छानबिन, अनुसन्धान र मिलापत्रको काम तीव्र पारिएको छ। पीडितले साहुसँग 1 अर्ब 8 करोड 60 लाख 83 हजार 694 माग गरेको देखिएको छ। तर साहुले भने रकम बढाएर 2 अर्ब 61 करोड 62 लाख 21 हजार 243 लिनुपर्ने बनाएको मिलापत्रका क्रममा देखिएको भट्टराईले बताउनुभयो। सो रकम मागेभन्दा 1.5 अर्बभन्दा पनि बढी हो। सबैभन्दा बढी मध्य प्रदेशको 69 करोड 51 लाख छ भने सबैभन्दा कम कर्णालीमा 3 करोड 6 लाख रहेको छ। प्राप्त विवरण अनुसार 3161 जनाबाट साहुले हडपेको 118 बिघा 19 कट्ठा 6 धुर जमिन पीडितलाई फिर्ता भएको छ। हालसम्म यसरी पीडित भएको भनेर 23,961 जनाले उजुरी दिएका छन्। अहिले सरकारले बनाएको अनुचित लेनदेन मिठो ब्याज सम्बन्धी जाँचबुझ आयोगले उजुरी लिने, मिलापत्र गराउने लगायतका काम गरिरहेको छ। गम्भीर प्रकृतिका घटना, रकम उठाउन धम्की दिने, मानसिक तथा शारीरिक यातना दिने तथा जग्गा गम्भीर तरिकाले हडप्ने जस्ता व्यक्तिको हकमा भने कारबाहीका लागि सिफारिस गर्ने अधिकार आयोगलाई छ। तर पहिलो चरणमा मिलापत्रलाई नै प्राथमिकता दिएर काम गरिरहेको सदस्य पूर्व एआइजी उत्तम राज सुवेदीले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले 4 गते सोमबार विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री थापाले 3 गते आइतबार विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको थियो। तर उपसभामुख सिर्जना दनुवारले 4 गते 1 बजेको बैठकमा पेश गर्न तोक लगाउनु भएको छ। आफूले 3 गते प्रस्ताव गरे पनि उपसभामुखले 4 गतेका लागि समय दिएको मुख्यमन्त्री थापाले बताउनुभयो। क्रिकेटर सन्दीप लामिछानेले सामाजिक सञ्जालमा एउटा निशब्द स्ट्याटस राखे। उनले केही अक्षर नलेखी केवल नमस्ते इमोजी मात्र लेखेका थिए, जसमा 3700 भन्दा बढी प्रतिक्रिया आएका छन्। अस्ति जिल्ला अदालत काठमाडौँमा उनको मुद्दामाथिको सुनवाई फेरि एकपटक स्थगित भयो। न्यायाधीश राजकुमार खतिवड़ाले मुद्दाको फैसला पछाडि धकेलिदिनु भएको थियो। अदालतको सोही निर्णयपछि सन्दीपले नमस्ते इमोजी पोस्ट गर्दै आफ्नो मनोदशा प्रतिबिम्बित गरेका छन्। एसिया कप खेल्नका लागि उच्च मनोबलमा हुनुपर्ने सन्दीप नैराश्यतामा पुगेको स्रोतले बताएको छ। हिजो उनी फैसला सुनवाई अगाडि बढ्नेमा विश्वस्त थिए। यदि सुनवाई भएको भए 1-2 दिनमै फैसला आउन सक्थ्यो। अदालतबाट सफाई पाएर फ्रेस मोडमा एसिया कप खेल्न जानेमा आशावादी थिए सन्दीप। तर उनको यो आशामा तुषारापात भएको छ। अदालतमा सुनवाई स्थगित भएपछि नेपाल क्रिकेट संघ क्यान पनि तनावमा परेको छ। स्रोतका अनुसार सन्दीपले आफू मानसिक दबावमा रहेको भन्दै एसिया कप खेल्न सक्ने अवस्था नरहेको जानकारी गराएका छन्। क्यानले भने उनलाई कन्भिन्स गर्न खोजिरहेको छ। क्यान प्रवक्ता दुर्गा पाठकको भनाइ छ, फैसलामा ढिलाइ हुँदा सन्दीप निराश देखिएका छन्। हामीले उनको मनोबल बढाउने प्रयास गरिरहेका छौँ। उनी जसरी पनि टिममा हुनैपर्छ भन्ने हाम्रो मान्यता हो। एसिया कपमा सन्दीपको अनुपस्थिति सोच्नै नसकिने पाठकको भनाइ छ। उनले भनेका छन्, सन्दीप नेपाली टिमका प्रमुख खेलाडी हुन्। नेपालको हरेक सफलतामा उनको नाम जोडिएको छ। एसिया कप जस्तो ठूलो इभेन्टमा सन्दीपको अनुपस्थिति सोच्न सकिँदैन। हामी उनलाई जसरी पनि जानुपर्छ भनेर अनुरोध गरिरहेका छौँ। पाठकले थप भनेका छन्, सन्दीप एउटा आम व्यक्ति नभएर राष्ट्रकै प्रतिनिधित्व गरेर खेल्न जाने खेलाडी हो। मानसिक तनावका बीच मैदानमा कठिन प्रतिस्पर्धा गर्न सहज हुँदैन भन्ने हामीले बुझेका छौँ। तर पनि राष्ट्रका लागि खेल्नुभन्दा ठूलो केही हुँदैन। उसलाई यसरी नै सम्झाइरहेका छौँ। तर सबै कुरा क्यानको हातमा नरहेको भन्दै उहाँले अदालत बढी संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। एसिया कप सुरु हुन 12 दिन मात्र बाँकी छ। अभ्यासका लागि नेपाली टिमलाई बुधबारै पाकिस्तान पठाउने तयारी भइरहेको छ। यता अस्ति स्थगन भएको सन्दीपको पेशी अब कहिलेलाई तोकिन्छ भन्ने टुङ्गो छैन। न्यायाधीशले जाहेरीकर्ताकी आमाको जन्म मिति प्रमाणीकरण गर्न आदेश दिनुभएको छ। जन्ममिति प्रमाणीकरण गर्ने कागजात प्राप्त भएको एक साताभित्र अर्को पेशी तोक्ने भनिएको छ। यसले गर्दा एसिया कप अगाडि सन्दीपको मुद्दा किनारा लाग्ने सम्भावना कम रहेको छ। सन्दीप निकट स्रोतले भने बुधबार राष्ट्रिय टिमसँगै पाकिस्तान जाने सम्भावना कम रहेको तर अन्तिम निर्णय लिन बाँकी रहेको बताएको छ। जनता समाजवादी पार्टी जसपाले पार्टीको नयाँ विधान लागू गरेको छ। साउन 25 गते निर्वाचन आयोगमा अभिलेख गरिएको जसपाको विधानमा उमेर हदको प्रावधान नराखेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। अध्यक्ष उपेन्द्र यादवले पार्टीमा उमेर हदको प्रस्ताव गर्नुभएको थियो। जसपाको प्रस्तावित विधानको 86मा भनिएको छ, 70 वर्ष उमेर भएको व्यक्ति केन्द्रीय समिति, प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समितिको पदाधिकारी पदमा निर्वाचित हुन वा मनोनित हुन पाउने छैन। उहाँले आयोगमा नयाँ विधान अभिलेख भइसकेपछि कार्यान्वयनमा जाने अध्यक्षले पार्टी कमिटीलाई सर्कुलर गरिसकेको बताउनुभयो। पार्टीमा उपेन्द्र यादवले उमेर हदको प्रस्ताव राख्दा सङ्घीय परिषद अध्यक्ष अशोक राईले असन्तुष्टि जनाएपछि हटाएको बुझिएको छ। निरन्तर पार्टीको नेतृत्व गरिरहेका यादव अहिले 64 वर्षका हुनुभयो भने राई 66 वर्ष पुगिसक्नु भएको छ। उमेर हद हटाए पनि लगातार दुई कार्यकाल उम्मेद्वार हुन नपाउने व्यवस्था कायमै रहेको छ। त्यसो त यसअघि 70 वर्षे उमेर हदको अभ्यास गर्दै आएको नेकपा एमाले पनि यो व्यवस्था हटाइसकेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा वनमन्त्री महतोले कानुन र योजना नभएका कारण जलवायु परिवर्तन नेपालले राम्रोसँग काम गर्न नसकेको बताउनुभयो। उहाँले अन्तर मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको बताउनुभयो। नेपाल मेडिकल काउन्सिलले डाक्टर दिलजान मन्सुरले अपनाउँदै आएको उपचार विधि अवैज्ञानिक रहेको ठहर गरेको छ। अब उपरान्त वैज्ञानिक मूल्य मान्यता अनुसार मात्र बिरामीको उपचार गर्न भन्दै काउन्सिलले उहाँलाई सचेत गराएको छ। डाक्टर मन्सुरले काठमाडौँको मैतीदेवीमा सञ्चालन गर्दै आएको AFDH नामक क्लिनिकमा गैर व्यवहारिक ढङ्गले उपचार गर्ने गरिएको भन्दै काउन्सिलमा उजुरी परेको थियो। उक्त उजुरीबारे छानबिनपछि नेपाल मेडिकल काउन्सिलको गत 26 गते बसेको पूर्ण बैठकले उपचारका लागि आएका सबै बिरामीलाई एकै प्रकारको डाइट प्लान दिनु सरासर अवैज्ञानिक रहेको ठहर गरेको छ। उपचारका लागि आएका सबै बिरामीलाई एउटै कक्षामा राखी स्थापित वैज्ञानिक मूल्य मान्यता विपरीत एकै प्रकारको परामर्श गरेको, सबै प्रकृतिका रोगहरूको लागि एउटै भोजन योजना दिएको, अन्य चिकित्सकले सिफारिस गरेका औषधिहरू बिना तथ्य थपघट गरेको, काउन्सिलले जारी गरेको प्रिस्क्रिप्सन गाइडलाइन पालना नगरेको, निज चिकित्सकले गरेको उपचार कुनै स्थापित वैज्ञानिक सिद्धान्त अनुरूप नरहेको, सबै बिरामीलाई शारीरिक तौल घटाउन स्थापित विधि किटो डाइट सिफारिस गरेको, दीर्घ रोगीहरूको नियमित औषधि रोकिनाले क्षति हुन सक्ने देखिएको र निजको उपचार विधिले बिरामीले अपूरणीय क्षति पुग्न सक्ने सम्भावना रहेको भनी विज्ञहरूको रायका आधारमा स्थापित वैज्ञानिक मूल्य मान्यता अनुरूप उपचार नगरेको पाइएकाले निज डाक्टर दिलजान मन्सुरलाई अब उपरान्त स्थापित वैज्ञानिक मूल्य मान्यता अनुसार उपचार गर्नु गराउनु भनी अन्तिम पटकलाई सचेत गराउने काउन्सिलको निर्णयमा उल्लेख छ। डाक्टर मन्सुरको उपचार विधिले स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै बिरामीहरूले गुनासो गर्दै आएका थिए। यही विषयमा केही समय अगाडि समाचार प्रकाशित भएपछि काठमाडौँ महानगरपालिकाले डाक्टर मन्सुरको क्लिनिक समेत बन्द गराएको थियो। बङ्गलादेशको एक कम्पनीले आफ्नो उद्योगभित्रका 700 कर्मचारीलाई घुमफिरका लागि नेपाल पठाएको छ। बङ्गलादेशको AKIJ group अन्तर्गत प्लास्टिक डिभिजनले ठूलो सङ्ख्यामा आफ्ना कर्मचारीलाई एकैपटक नेपाल भ्रमणमा पठाएको छ। बङ्गलादेशभर 2 लाखभन्दा बढी कर्मचारी रहेको यो ग्रुपले डिलर एन्ड सेल्स कन्फरेन्स नाममा यो भ्रमण राखेको हो। शुक्रबार 175 जनाको पहिलो टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल पर्यटन बोर्ड तथा नेपाली पर्यटन व्यवसायीले स्वागत गरे। उनीहरूलाई पञ्चबाजाले स्वागत गरिएको थियो। बाँकी टोली आज शनिबारसम्म नेपाल आइपुग्ने नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल सभा सम्मेलनका लागि आकर्षक गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्न यो भ्रमणले ठूलो भूमिका खेल्ने बोर्डका सञ्चार संयोजक टिपी भूषालले बताउनुभयो। उहाँका अनुसार यो टोलीले काठमाडौँ आसपासका पर्यटकीय क्षेत्रमा भ्रमण गर्नेछ। नेपालमा 4 दिनसम्म रहँदा बङ्गलादेशी टोलीले आफ्नो कम्पनीको पूर्व निर्धारित कार्यक्रम अनुसार नेपालमा सम्मेलन आयोजना गर्नेछ। पहिलोपटक कुनै कम्पनीले घुमफिरको प्रयोजनमा यति ठूलो समूह नेपाल पठाएको छ, भूषालले भन्नुभयो। उनीहरूलाई नेपालमा पहिलो आतिथ्य अविस्मरणीय बनाउन बोर्डले भव्य स्वागत गरेको छ। यो टोलीलाई नेपाली गाइडरले काठमाडौँ आसपासका क्षेत्रमा घुमाउनेछन्। उनीहरू स्वयम्भू, पाटन दरबार, चन्द्रागिरी, धुलीखेल र भक्तपुर भ्रमणमा जानेछन्। नेपालबाट विदेश पढ्न जाने विद्यार्थीले आर्थिक वर्ष 2079-80मा 1 खर्ब रुपियाँ लगेका छन्। यो आर्थिक वर्षमा शिक्षातर्फको व्यय 1 खर्ब 42 करोड रुपियाँ रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79मा पढ्नका लागि विदेश जानेहरूसँगै 67 अर्ब 70 करोड रुपियाँ विदेशिएको थियो। विदेश जाने नेपालीले लैजाने पैसा करिब 50%ले बढेको छ। यस आर्थिक वर्षमा पढ्न जानेहरूले मात्र 33 अर्ब रुपियाँ बढी विदेश लगेको नेपाल राष्ट्र ब्याङ्कको वार्षिक तथ्याङ्कमा उल्लेख छ। यस आर्थिक वर्षमा नेपालबाट भ्रमणमा जानेहरूले 44 अर्ब रुपियाँ विदेश लगेका छन्। अघिल्लो वर्ष भ्रमणमा जानेहरूले 30 अर्ब रुपियाँ विदेशमा खर्च गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रो अर्थतन्त्र वैदेशिक रोजगारमा नै भर पर्नुपर्ने अवस्था छ। हामी चर्को कुरा गर्छौँ, तर सत्य वैदेशिक रोजगार बिना हामी अगाडि बढ्न सकिरहेका छैनौँ। जतिसुकै चर्को नारा लगाए पनि वैदेशिक रोजगारमा नै हामीले हाम्रो अर्थतन्त्र अगाडि बढाउनु पर्नेछ। उहाँले नेपालको अर्थतन्त्र अझै केही वर्ष वैदेशिक रोजगारीमा निर्भर हुने बताउनुभयो। सरकारले बढाएको श्रमिकको न्यूनतम पारिश्रमिक दिन नसकिने नेपाल उद्योग परिसंघले प्रतिक्रिया दिएको छ। सरकारले बिहिबार राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको थियो। यसबारे परिसंघले ध्यानाकर्षण भएको बताएको छ। उसले भनेको छ, विद्यमान समस्याका कारण हाल बढाएको पारिश्रमिक दिन सक्ने अवस्थामा निजी क्षेत्र नरहेको परिसंघको धारणा छ। अर्थतन्त्र मन्दीमा रहेको र उच्च ब्याजदर, न्यून माग, न्यून उत्पादनका कारण निजी क्षेत्रको मनोबल घट्दो अवस्थामा रहेको परिसंघले उल्लेख गरेको छ। उद्योगहरूको प्रकृति अनुसार उत्पादनमा 70% सम्म गिरावट आएको, उद्योगी व्यवसायीहरूले लगानीका योजना स्थगन गरिरहेको दावी समेत परिसंघले गरेको छ। विद्यमान समस्याका कारण हाल बढाइएको पारिश्रमिक दिन सक्ने अवस्थामा निजी क्षेत्र नरहेको बताइएको छ। सरकारले साना व्यवसायीलाई भ्याट बुझाउने समयमा छुट दिएको छ। आन्तरिक राजस्व विभागका अनुसार अब वार्षिक 1 करोडभन्दा थोरै मूल्यको कारोबार गर्ने, मूल्य अवृद्धि कर लाग्ने कारोबार गर्ने करदाताले चौमासिक रूपमा विवरण बुझाए हुने भएको छ। 1 करोडभन्दा माथिको कारोबार हुने मूल्य अवृद्धि कर सङ्कलन गर्ने व्यवसायीले भने मासिक रूपमा विवरण बुझाउनु पर्ने भएको छ। यसअघि उनीहरूले पनि चौमासिक रूपमा बुझाउन सक्ने व्यवस्था थियो। आन्तरिक राजस्व विभागका अनुसार इट्टा उद्योग, होटल, पर्यटन तथा चलचित्र घरको हकमा साउनबाट यो प्रावधान लागू भएको छ। सोही कारण अब 1 करोड रुपियाँभन्दा बढीको कारोबार भएका करदाताले मासिक रूपमा विवरण कर कार्यालयमा बुझाउनु पर्ने भएको छ। साना करदातालाई भने लागत र समय घटाई सुविधा दिन अब 4-4 महिनामा विवरण पेश गर्न सकिने सुविधा सरकारले दिएको छ। यसअघि मासिक रूपमा कर विवरण बुझाउँदै आएका करदाताले अब 25 मङ्सिर, 25 चैत र 25 साउनभित्र विवरण पेश गरे पुग्ने भएको छ। सरकारले संशोधन गरेको भू उपयोग नियमावलीले 2 आना 2 पैसासम्मका घडेरीलाई टुक्रा बनाउन पाउने व्यवस्था गरेको छ। बिहिबार राजपत्रमा प्रकाशित नियमावलीका अनुसार आवासीय र व्यावसायिक जग्गालाई 80 वर्गमिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सक्ने व्यवस्था गरेको छ। यो भनेको 2 आना 2 पैसा क्षेत्रफल हो। यसअघि 2079मा आएको भू उपयोग नियमावलीमा 130 वर्गमिटर अर्थात् 4 आना 1 दामभन्दा सानो टुक्रामा जग्गाको कित्ताकाट गर्न नपाइने व्यवस्था थियो। जग्गा विकास योजनासहित नक्सा स्वीकृत गराई जग्गा विकास कार्यक्रम सञ्चालन हुने क्षेत्रमा 80 वर्गमिटर क्षेत्रफलको जग्गा कित्ताकाट गर्न सक्ने गरी नियमावली संशोधन भएको छ। तर जग्गा विकास कार्यक्रम सञ्चालन हुने गरी 80 वर्गमिटरमा कित्ताकाट गर्दा स्थानीय तहले निर्धारण गरेको सडक तथा बाटोको मापदण्डको आधारमा स्थानीय तहको सिफारिस अनुसार जग्गाको कित्ताकाट हुनुपर्ने संशोधित नियमावलीमा उल्लेख छ। त्यस्तै जग्गा विकास कार्यक्रमको स्वीकृति बाहेकको कित्ताकाटमा 130 वर्गमिटरभन्दा कम नहुने गरी गर्नुपर्ने र 500 वर्गमिटरभन्दा सानो कित्ता बनाउँदा चौडाइभन्दा लम्बाइ 4 गुणा बढी बनाउनुपर्ने व्यवस्था पनि कार्यान्वयन हुनेछ। गत आर्थिक वर्ष 2079-80मा 40 वर्ष यताकै कम कर्जा लगानी भएको छ। गत आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाले 49 खर्ब 3 अर्ब कर्जा लगानी गरेका छन्। अघिल्लो आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाले 2078-79मा 46 खर्ब 88 अर्ब कर्जा लगानी गरेका थिए। निजी क्षेत्रतर्फको कर्जा विस्तार मात्रै 4.6%ले बढेको छ। राष्ट्र ब्याङ्कले कर्जा विस्तारको लक्ष्य 12.6% राखेको छ। यसअघि 2039-40मा सबैभन्दा कमले कर्जा विस्तार भएको थियो। सो समयमा मात्रै 2.3%ले कर्जा लगानी बढेर 2 अर्ब 69 करोड पुगेको थियो। यो 40 वर्ष यता भने एकपटक मात्रै 10% भन्दा कमले कर्जा लगानी वृद्धि भएको छ। आर्थिक वर्ष 2058-59मा 5.2% मात्रै कर्जा लगानी भएको थियो। यो वर्ष 1 खर्ब 33 अर्ब रुपियाँ लगानी विस्तार भएको थियो। सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेको समय भएकाले पनि सो वर्ष कर्जा विस्तार ज्यादै न्यून भएको थियो। सो समय निक्षेप सङ्कलन पनि मात्रै 1.4%ले बढेर 1 खर्ब 83 अर्बमा सीमित भएको थियो। यो 40 वर्षमा निजी क्षेत्रतर्फ जाने कर्जा 41%सम्म बढेको रेकर्ड छ। 2051-52मा निजी क्षेत्रतर्फको कर्जा विस्तार 41%ले बढेर 41 अर्ब पुगेको थियो। कोभिडकालीन समयमा ब्याङ्किङ प्रणालीमा उच्च दरमा कर्जा प्रवाह भएपछि त्यसले बढाएको उपभोक्तालाई कम गर्न राष्ट्र ब्याङ्क तथा सरकारले विभिन्न व्यवस्था गरेको थियो। आयातमा प्रतिबन्ध र नगद मार्जिनको व्यवस्थाले समेत कर्जा मागमा कमी देखिएको छ।
सवारी साधनको आयातमा नगद मार्जिन व्यवस्थाले अटो क्षेत्रमा जाने कर्जा खासै विस्तार हुन सकेन, जसका कारण पनि कर्जा विस्तार 40 वर्ष यताकै न्यून भएको छ। नेपालको महिला कबड्डी टोली चीनको हाङजाउ सहरमा हुने 19औं एसियाली खेलकुदको विशेष प्रशिक्षणका लागि आज भारत जाने भएको छ। आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8सम्म चीनमा 19औं एसियाड सुरु हुँदैछ। उक्त एसियाडमा कबड्डीसहित नेपालका 29 खेलका खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। सोही एसियाडको तयारीका लागि नेपाली टोलीले भारतमा विशेष प्रशिक्षण गर्न लागेका हुन्। एसिया कप क्रिकेट खेल्नका लागि नेपाली क्रिकेट राष्ट्रिय टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यान स्रोतका अनुसार भिजाको काम सकिसकेको हुनाले जतिसक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भइरहेको छ। अहिले नै मिति निश्चित भएको छैन, तर सम्भवतः 23 तारिकमा टिमलाई पठाउने तयारी भएको छ, विशेष स्रोतले भनेको छ। नेपाली टिमले एसिया कप अगाडि पाकिस्तानसँग केही अभ्यास खेल र तयारीका लागि टिमलाई एक हप्ता अघि नै पाकिस्तान पठाउने तयारी क्यानले गरेको छ। एसिया कप आउँदो अगस्त 31मा सुरु हुँदैछ, जसमा पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरु गर्नेछ। नेपालका लागि क्यानले एसिया कपका लागि 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रहेका सन्दीप लामिछानेको बलात्कार सम्बन्धी मुद्दाको पेशी सरेकाले उनी पाकिस्तान जाने नजाने अन्यल छ। एसिया कपका लागि नेपाली टोलीमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, सन्दीप लामिछाने, करण केसी, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलसन झा, आरिफ शेख, आसिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल छन्। भारत सरकारले परम्परागत व्यवसायमा लागेका कालीगढ शिल्पकारका लागि 130 बिलियन भारतीय रुपियाँको नयाँ योजना घोषणा गरेको छ। योजनाको प्रमुख उद्देश्य दक्षिण एसियाली देशहरूको सहरी र ग्रामीण क्षेत्रमा रहेका यससँग सम्बन्धित श्रमिक समान पारिश्रमिक दिनु हो। यस योजनाले सिकर्मी, सुनको काम गर्ने, फलामको काम गर्ने, कपाल काट्ने, माला बनाउने, कपडा सिलाउने, माछा मार्ने र जाल बनाउने लगायत 18 परम्परागत व्यापार गर्नेहरूलाई समावेश गर्ने लक्ष्य राखिएको छ। यो योजनाले सिप विकासमा ध्यान दिने, बजारीकरणलाई प्राथमिकता दिने पनि बताइएको छ। यस योजनाले परम्परागत सिपको प्रवर्धन गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। जर्मनीले गाँजाको प्रयोग र खेतीलाई वैधानिक बनाउने प्रक्रिया अगाडि बढाएको छ। जर्मनीको क्याबिनेटले बुधबार गाँजा वैधानिक बनाउने सम्बन्धी कानुनको विधेयकलाई मन्जुरी दिएको छ। सरकारको यो अनुमतिसँगै जर्मन नागरिकले गाँजाको उपयोग र खेती गर्न सक्नेछन्। यो विधेयकको उद्देश्य गाँजाको कालोबजारी र लागोसँग जोडिएको अपराधमा लगाम लगाउनु रहेको छ। एकातर्फ नेपाल सहित विश्वभरका कैयौँ देशमा गाँजाको प्रयोग प्रतिबन्धित छ। पश्चिमा देशले गाँजालाई धमाधम वैधानिक बनाइरहँदा नेपाल सहित भारतले पनि अझै प्रतिबन्ध लगाइरहेका छन्। भारतमा पनि भाङको प्रयोग खुल्ला गरिएको छ, तर गाँजाको प्रयोगमा अझै पनि प्रतिबन्ध छ। बर्लिनमा जर्मनीका स्वास्थ्य मन्त्रीले यो नयाँ कानुनलाई कसैले पनि गलत अर्थ लगाएर बुझ्न नहुने बताएका छन्। गाँजा वैधानिक भए पनि यो हानिकारक रहेको उनले बताएका थिए। नयाँ कानुनको उद्देश्य गाँजाको कालोबजारी र लागुऔषधसँग जोडिएको अपराधमा लगाम लगाउनु रहेको छ। यसले स्वास्थ्यलाई हानि गर्ने वस्तुलाई लगाम लगाउने सरकारको उद्देश्य छ। बालबालिका र युवाहरूको सुरक्षा यो कानुनको मुख्य उद्देश्य हो, तर अहिले मस्यौदा मात्रै तयार भएको हो। यसमा अझै फेरबदल हुन सक्छ। अहिले यो कानुनमा बहस जारी छ। गर्मी छुट्टेपछि संसदका दुवै सदनमा यस विधेयकमाथि विस्तृत चर्चा हुनेछ। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीले कुकी समुदायका 3 जना सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट करिब 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थोवाई कुकी गाउँमा दिउँसो ती पुरुषलाई गोली हानी हत्या गरिएको हो। गाउँको पूर्वमा रहेको पहाडबाट हतियारधारी आतंककारीहरूको समूह गाउँमा पसेर गाउँका गार्डहरूमाथि गोली चलाउन थाले। घटनामा गाउँका 3 जनाको मृत्यु भएको छ, उरुखलका एक वरिष्ठ प्रहरी अधिकारीले भनेका छन्। हत्यापछि सरकारी सेना आक्रमणकारीलाई पक्राउ गर्न गाउँ पुगेका थिए। बहुसंख्यक मेती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा हालसम्म राज्यमा 150 भन्दा बढीको ज्यान गएको छ। भिडले तोडफोड र आगजनी गरेको छ, जसमा हजारौं घर र पसलहरू जलाइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले झाडा पखाला, हैजा र डेङ्गुबाट बच्ने उपायहरूको बारेमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले यी रोगहरू लाग्न नदिन सधैँ पानी उमालेर वा क्लोरिन झोल प्रयोग गरेर मात्र पानी पिउने गरौँ। व्यक्तिगत सरसफाइ, विशेष गरी हातको सरसफाइमा ध्यान दिउँ। बासी सडे गलेको खानेकुरा नखाउँ। खानालाई छोपेर राखौँ। काँचै खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ। साथै एडिस जातका लामखुट्टे जुन कालो सेतो छिर्के मिर्के देखिन्छ, यसको टोकाइबाट सर्ने डेङ्गु रोगबाट बच्न आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदिउँ। घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउँ, यसमा केयरलेस नगरौँ। जुनसुकै बेला सुत्दा झुलको प्रयोग गरौँ। सकेसम्म पुरै शरीर ढाक्ने लुगा लगाउँ र सचेत रहौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानल।